नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। नेपाली भाषामा साइनबोर्ड नहुने दोकानपाटको लाइसेन्स रद्द गरिने भागोप्रम अध्यक्ष साथै जीटीए प्रमुख कार्यपाल अनित थापाले गरे उर्दी जारी। Sikkim State Disaster Management Authority अनि डिपार्टमेन्ट अफ साइन्स एन्ड टेक्नोलोजीको अगुवाईमा 35 जनाको अध्ययन टोली उत्तर सिक्किमतर्फ प्रस्थान। कोलकातामा ट्रेनी डाक्टरलाई दुष्कर्म गरेर हत्या गरेको घटनाको विरोधमा हिल टिएमसीले पनि आज दार्जिलिङमा गर्यो विरोध प्रदर्शन। कालेबुङमा दुष्कर्म विरोधी सचेतना जुलुस सम्पन्न। सिलगढी डिभिजनल कोर्टले 3 आरोपीलाई सुनायो 10 वर्षको जेल सजाय।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। नेपाली भाषामा साइनबोर्ड नहुने दोकानपाटको लाइसेन्स रद्द गरिने भागोप्रम अध्यक्ष साथै जीटीए प्रमुख कार्यपाल अनित थापाले उर्दी जारी गरेका छन्। नेपाली भाषामा साइनबोर्ड नहुने दोकानपाट एवं व्यापारिक प्रतिष्ठानहरूलाई लाइसेन्स समेत जारी गर्न नहुने थापाले नगरपालिका, पञ्चायत अनि ग्राम पञ्चायत समितिलाई निर्देश जारी गरेका छन्। नेपाली भाषा मान्यता एवं भाषा सेवा सम्मान पुरस्कार अलङ्करण समारोह 2024लाई सम्बोधन गर्दै उनले अलिकति भए पनि भाषामाथि कठोर हुनुपर्ने आशय व्यक्त गरे भने बोल्दै गरेको भाषा बचाउन पर्ने स्थिति आइपरेको मन्तव्य पोखे। स्थानीय गोर्खा रङ्गमञ्च भवनमा जीटीए सूचना एवं सांस्कृतिक विभागद्वारा आयोजित उक्त कार्यक्रम अवधि अन्तर्विद्यालय उत्कृष्ट निबन्ध लेखन तथा पठन प्रतियोगिताहरू लगायत भाषा सङ्ग्रामीहरूलाई नागरिक सम्मान जनाइएको छ।
म हाम्रो यो जीटीएको प्रिन्सिपल सेक्रेटरीलाई पनि म रिक्वेस्ट गर्छु, इन्फर्मेसन कल्चर डिपार्टमेन्ट रिक्वेस्ट गर्छु, जति पनि म्युनिसिपालिटी छ, पञ्चायत समिति छ हाम्रो, उहाँहरूलाई तपाईँहरूले इमिडिएटली नोटिफिकेसन काटिदिनुहोस्। सबै गाउँ बस्तीको दोकानमा इङ्ग्लिसमा पनि लेखोस्, नेपालीमा पनि लेखोस् बोर्ड हेर्नुहोस्। र जुन दोकानमा नेपालीमा बोर्ड हुँदैन त्यो दोकानमा म्युनिसिपालिटीले ट्रेड लाइसेन्स दिँदैन। अब हेर्नुहोस्, यो म्युनिसिपालिटी सबैबाट पास गरोस्। अनि जिटिएको हाम्रो म्युनिसिपल एफेयर्स सामदेन डुक्पाले हेर्छ र सामदेन डुक्पाले सबै डिपार्टमेन्टलाई नोटिफिकेसन राखेर दिनुहोस् हेर्नुहोस्। अनि काहीँ न काहीँ हामीले कडा टाइट लाइन लिनैपर्छ। र पञ्चायत समितिहरूले पनि पिएनए डिपार्टमेन्ट नोटिफिकेसन पञ्चायत समिति पनि जुन दोकानमा नेपालीमा बोर्ड हुँदैन त्यो दोकानमा उहाँहरूले ट्रेड लाइसेन्स पाउँदैन हेर्नुहोस्। एकदम क्लियर नोटमा तपाईँहरूले बोर्डबाट पास गर्नुहोस्, किन काहीँ न काहीँ अलिकति स्ट्रिक्ट र टाइट पनि हुनै।
गत वर्ष 4 अक्टोबरको दिन सिक्किमको उत्तरी भागमा अवस्थित लोनाक लेक फुटेको कारण बाढ सृजना भएर सिक्किम लगायत कालेबुङको टिस्टा अनि त्रिवेणी क्षेत्रमा धेरै क्षति पुर्याएको थियो। उक्त विनाशकारी बाढलाई स्मरण गर्दै पुनः सिक्किम लगायत छिमेकी राज्य बङ्गालमा त्यस्तो प्रकारको भयानक स्थिति सृजना नहोस् भन्ने उद्देश्यले आजबाट उत्तर सिक्किममा अवस्थित विभिन्न पोखरीहरूको वर्तमान स्थिति र भविष्यमा ती पोखरीहरू कतिको सुरक्षित छन् त भन्ने विषयमा अध्ययन गर्नको निम्ति Sikkim State Disaster Management Authority अनि डिपार्टमेन्ट अफ साइन्स एन्ड टेक्नोलोजीको अगुवाईमा 35 जनाको अध्ययन टोली उत्तर सिक्किमतर्फ प्रस्थान गरेका छन्। उक्त अध्ययन टोलीले पहिलो चरणमा लाचुङमा अवस्थित पोखरीहरूको निरीक्षण गर्नेछ भने त्यसपश्चात लाचेनमा अवस्थित विभिन्न पोखरीहरूको निरीक्षण गर्नेछ। निरीक्षण गरे पश्चात यदि भविष्यमा कुनै प्रकारको खतराको स्थिति सृजना हुने सम्भावना पाइएमा त्यसको समाधान निकालिनेछ भनी भूमि राजस्व विभागकी सचिव नम्रता थापाले बताएकी छन्। उनले उत्तर सिक्किममा अवस्थित पोखरीहरूको निरीक्षण क्षेत्रीय मानिसहरूको आस्था अनि मान्यतालाई ध्यानमा राख्दै गरिनेछ भनी बताएकी छन्। पोखरीहरूको अध्ययन आजदेखि 14 सेप्टेम्बरसम्म चल्नेछ। उक्त अध्ययन टोलीमा भूमि राजस्व विभागकी सचिव नम्रता थापा, सिक्किम सरकारको डिपार्टमेन्ट अफ साइन्स एन्ड टेक्नोलोजीका director Dhiren Shrestha, mines and जियोलोजीकी सचिव डिकी यान्चुन, त्यसैगरी जियोलोजिकल सर्वे अफ इन्डियाका प्रतिनिधिहरू सामेल रहेका छन्। उक्त अध्ययन टोलीलाई आज बिहान 8:30 बजी गान्तोकको जिरो पोइन्टबाट सिक्किम सरकारको समाज कल्याण विभागका मन्त्री सामडुप लेप्चाले फ्ल्याग अफ गरेका छन्।
र आज हामी तपाईँहरूलाई सबैलाई याद भएकै कुरा हो, यो हाम्रो जुन चाहिँ 5वटा लेकको एक्सपिडिसन हामीले स्टार्ट गरेको थियौँ स्टडी गर्नुको लागि, जुन चाहिँ एनडिएमए र मिनिस्ट्री अफ होम अफेयर्सले आइडेन्टिफाई गरेको सिक्किममा 16वटा लेकहरू थियो अघि, जो चाहिँ एकदमै भल्नरेबल र हाई रिस्कमा छ र त्यसको स्टडी गर्नु पनि एकदमै इम्पोर्टेन्ट, झन् specially after occurrence of this ग्लफले गर्दा 23मा जुन चाहिँ भयो, जुन डेभस्टेसन भयो, त्यसले गर्दा चाहिँ झन् हामीलाई एकदमै यो जरुरी भएको थियो कि यसको स्टडी गर्नुपर्ने पहिला चाहिँ कस्तो प्रकारले भनेर। र त्यसको लागि चाहिँ यो चाहिँ हाम्रो चाहिँ योपालि चाहिँ फर्स्ट अफ इट्स काइन्ड हो, जहाँ चाहिँ हामीले एकदमै इन्टिग्रेटेड इन्टरडिसिप्लिनरी कमिटी हामीले फर्म गरेको छौँ। पहिलातिर त साइन्स एन्ड टेक्नोलोजी डिपार्टमेन्टले गरिरहेको हो यो स्टडीहरू, र यो स्टडी गर्दा हामीले उहाँहरूले पनि के चाहिँ उनीहरूलाई उहाँहरूले पनि के पायो भने चाहिँ यसमा चाहिँ अब साइन्स।
कोलकातामा ट्रेनी डाक्टरलाई दुष्कर्म गरेर हत्या गरेको घटनालाई लिएर देशभरि विरोध प्रदर्शन भइरहेको छ भने उक्त घटनाको विरोधमा हिल टिएमसीले पनि आज दार्जिलिङमा विरोध प्रदर्शन गर्दै घटनाको जाँच गरिरहेको सीबीआईले दोषीहरूलाई पक्राउ गरी सजाय दिनुपर्ने माग गरेको छ। यसबारे बोल्दै हिल टिएमसी दार्जिलिङ टाउन कमिटीका नेतृत्व देवेन्द्र घतानीले राज्यकी मुख्यमन्त्रीको निर्देशनमा आज बङ्गालभरि उक्त घटनाको विरोध जनाउने कार्य भइरहेको बताए। उनले हामीलाई पनि हिजो उक्त घटनाको विरोध जनाउने आदेश आएको थियो। फलस्वरूप हामीले यहाँको पार्टी कार्यालय अघि टिएमसी नेतृत्व मिलन डुक्पा लगायत अन्य पार्टी प्रभारी साथै नेतृत्वहरूको उपस्थितिमा विरोध प्रदर्शन गर्यौं भनी बताए। दार्जिलिङमा सरह रङ्गली रङ्गलियट खण्ड, बिजनबारी खण्ड, सुखिया खण्ड गरी चारवटा खण्डमा विरोध प्रदर्शन गरिने कार्य भइरहेको उनले जनाएका छन्।
सबैलाई थाहा भएकै कुरा हो है, अहिले भारत देशलाई, राष्ट्रलाई नै एउटा कुराले आघात चाहिँ के पुर्याइरहेको छ भने जुन 9 अगस्तको दिन कलकत्ताको डाक्टर आरजी कर मेडिकल हस्पिटल अनि मेडिकल कलेजमा जुन एउटा जघन्य हत्या भयो, एउटा ट्रेनी डक्टरको जुन प्रकारले कुकर्म गरेर हत्या गरियो, यसको पनि हामी पनि घोर विरोध गर्दछौँ। अनि राज्य सरकार पनि यो कुकर्मप्रति एकदमै आहत छ। त्यसै कारणले हाम्रो राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले दुईचोटि, हिजोसँग दुईचोटि हाम्रो प्रधानमन्त्री नरेन्द्र दास मोदीज्यूलाई चिठी लेखिसक्नु भएको छ है, यस विषयमा चिठी लेख्न सक्नु भएको छ। र साथै उहाँले आगामी केही दिनमा विधानसभाको सत्र बोलाएर चाहिँ यो कानुनमाथि चाहिँ यस्तो यो जुन एउटा बलात्कारमाथि चाहिँ ठुलो एउटा कानुन निकालेर चाहिँ दोषीहरूलाई मृत्युदण्ड दिनुपर्छ भनेर दुईपल्ट उहाँले पत्र पनि लेखि।
दुष्कर्मका घटना विरुद्ध एक भएर लड्ने उद्देश्यले कालेबुङमा जनकल्याण समितिले एक सचेतना जुलुसको आयोजना गरेको छ। यस जुलुसमा शिक्षक, शिक्षिका, विद्यार्थी, युवा जमात तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। डम्बर चोकबाट सुरु भएको जुलुस 10 माइल फाटक हुँदै कालेबुङ सहर परिक्रमा गरी कालेबुङ थानामा पुगेर समापन भयो। थानामा नागरिक सुरक्षाको लागि विभिन्न मागपत्र प्रस्तुत गरियो। समाजमा महिलाहरू र नाबालिकाको सुरक्षाको विषयलाई गम्भीरता साथ उठाइएको यस जुलुसमा हाल कालेबुङ जिल्ला अदालतको पोक्सो सेलमा चलिरहेको एउटा महत्त्वपूर्ण मुद्दामा आरोपितलाई कडा सजायको माग पनि गरिएको छ।
आजको मास पिटिसन चाहिँ किनभने हाम्रो कालिम्पोङको घटना एउटा सानो एउटा स्टुडेन्ट नानीको उसमा उहाँहरूले जो घटना घटायो जस्तो गर्यो उहाँहरूको लागि चाहिँ, किनभने हामीले चाहिँ प्रशासनलाई के भन्दैछौँ भने प्रशासनलाई चाहिँ हामीले भनिरहेको छौँ यो घटना चाहिँ कालिम्पोङमा यस्तो नहोस् र कडाभन्दा कडा कारबाही होस् भनेर चाहिँ हामीले यो जुलुस निकालेको पनि हो। र हामीले अहिले कालिम्पोङवासीले हामीले सोच्नुपर्छ, सबैको नानी बालबच्चा छँदैछ, त्यसले गर्दा चाहिँ प्रोटेक्सन चाहिँ हामीले एउटा किन प्रशासनले दिनुपर्ने हो। कालिम्पोङवासीले पनि यो चिजलाई चाहिँ हामीले एकदम निर्केल गरेर हामीले यसलाई चाहिँ बन्द गराउने कोसिस चाहिँ हामी जनताबाट चाहिँ हुनुपर्छ। र हाम्रो जनता अलिकति जागृत भयो कालिम्पोङलाई अलिकति।
सिलगढी महानगरीय पुलिसले 2017मा सिलगढी थाना क्षेत्रको सुनको पसलमा लुटपाट र गोली चलाउने 3 जनालाई पक्राउ गरेको थियो। मणिपुर गिरोहका 3 अभियुक्तलाई पक्राउ गरेको केही महिनामै महानगरीय पुलिसले सिलगढीमा आरोपपत्र पेश गरेको र सिलगढी डिभिजनल अदालतले आरोपीलाई 10 वर्षको जेल सजाय सुनाएको छ। 2016मा अर्को घटनामा जलपाइगुडी जिल्ला सर्किट बेन्चले भक्तिनगर थानाका रविन्द्र मण्डल नामक एक आरोपीलाई पोक्सो एक्ट अन्तर्गत 10 वर्षको जेल सजाय सुनाएको थियो।
আপনাদের মাধ্যমে আজকে একটা বিষয় আপনাদের জানানোর জন্য এটা ডেকেছি আপনাদের। মূলত লাস্ট 2-3 সপ্তাহের মধ্যে আমাদের শিলিগুড়ি পুলিশ কমিশনারেটের কিছু ইম্পর্টেন্ট সেন্সেশনাল কেসেস যেগুলো ছিল তার একটা ভালো রেজাল্ট এসেছে, মানে সেগুলোতে কনভিকশান হয়েছে। সেই ইস্যুগুলো আপনাদের সামনে আমি বলবো। সবার প্রথমে আমি একটা বলি, ভক্তিনগর থানার একটি মার্ডার কেস ছিল, কেস নাম্বার 463। লাস্ট 2023-এর জুন মাসে আশিগড় মোড়ে একটি মার্ডার হয়। তো সেই কেসটিতে ভক্তিনগর থানায় কেস স্টার্ট হয়, আসামি গ্রেপ্তার হয়। গ্রেপ্তার হওয়ার পরে পুলিশ এটাতে প্রপার ইনভেস্টিগেশন করে 49 ডেজে এটা চার্জশিট দেয়। চার্জশিট দেওয়ার পরে তারপরে বিচার শুরু হয়। পুলিশ খুব প্রথম থেকে এই কেসের তদন্তটিকেও মনিটর করছিল। করার পরে আফটার এই লাস্ট 28 তারিখ, আগস্টের আগস্ট মাসের 28 তারিখে।
हाम्रो पार्टी केन्द्रीय सदस्य भरत तामाङले एक अन्तर्वार्ताको क्रममा पथश्री प्रकल्प अन्तर्गत समीर चौताराबाट सिङताम हाई स्कुल हुँदै छतिवन धुरासम्म जाने नामको बोर्डमा बनिने भनिएको बाटो बोर्ड मुताबिक नबनिएको भन्दै दिएको अन्तर्वार्ताको आज चुङथुङ, मणिधारा, कुलेनबारी लगायतका गाउँवासीले विरोध जनाएका छन्। उक्त बोर्डमा विभागको तर्फबाट नाम लेख्दा तकनिकी गडबडीको कारण गल्ती भएको गाउँलेहरूको भनाइरहेको छ भने गाउँ विकासमा बाझो हाल्नु सट्टा विभागमा खोजी गर्ने गाउँलेहरूले तामाङलाई आग्रह गरेका छन्। यसका साथै बाटोको काम सुरु भएको 7 महिना बितिसक्दा तामाङको यस्तो वक्तव्य आउनु गाउँ विकासमा बाझो हाल्नुको साटो केही नरहेको उनीहरूको तर्क छ। अर्कोतिर समीर चौताराबाट सिङताम हाई स्कुल हुँदै छतिवन धुरासम्म बाटो हाल अर्कै योजना मार्फत निर्माण भइरहेको गाउँलेहरूको भनाइ छ। यो कुरोको प्रमाणका लागि उक्त बाटोको ठेकेदारलाई सम्पर्क गरी बुझ्न सकिन्छ भनी गाउँलेले भरत तामाङलाई थप सल्लाह दिएका छन्।
उभिएर यसरी बताइरहनु पर्ने पनि थिएन होला। तर भाइले हिजो जुन तरिकाले बोल्नुभयो, त्यसमा हामीलाई दुःख लागेको कुरो चाहिँ समीर चौतारा, यो छतिवन धुरा चाहिँ बिजनबारीमा पर्छ भन्दाखेरि हामीले तपाईँलाई सिधा औँलाउँदैछौँ। अब हामी पनि भन्छौँ, डिग्री कलेज, बिजनबारी डिग्री कलेजदेखि कुलेनबारी सिङताममा त पर्दैन। र यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि जुन काम सिङतामको नाम लेखेको छ 3 किलोमिटर, म फेरि पनि भन्दैछु, हुनसक्छ सिङतामकै, तर जुन ब्राकेट र ग्राम पञ्चायतले चाहिँ यो हामीलाई दिइरहेको छ डिपार्टमेन्टले, र हामीले स्मुथली गरिरहेको छौँ। र भाइले जुन क्लेम गरेको छ त्यो बाटोको काम 3 किलोमिटर भइरहेको नै छ। त्यहाँ गएर पहिला त्यो बोर्ड हेर्नुहोस्, त्यो बोर्ड हेरेपछि तपाईँलाई के भएको रहेछ भन्ने कुरो स्पष्ट।
जीटीए क्षेत्रमा नेपाली भाषाको अनिवार्य प्रयोगमाथि सूचना एवं सांस्कृतिक विभागले सबै विभागहरूलाई नोटिस जारी गर्ने विभागीय सभासद तनोज थापाले बताएका छन्। नेपाली भाषा प्रयोगबारे मुख्य कार्यपाल अनित थापाद्वारा जारी निर्देशमाथि प्रतिक्रिया व्यक्त गर्दै उनले अर्कोतिर नेपाली भाषालाई आधिकारिक भाषाको रूपमा प्रयोग गरिँदा देखा पर्ने भाषिक त्रुटि पनि संशोधन गरिने जानकारी गराए।
अब प्रत्येक प्रत्येक डिपार्टमेन्टहरूमा, प्रत्येक प्रत्येक विभागहरूमा चाहिँ नेपाली भाषाको बोर्ड, इङ्ग्लिसबाट पनि लेख्न सकिन्छ, अनि नेपाली भाषाको बोर्ड लगाउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँको हाम्रा जिटिएका मुख्य कार्यपालले भन्नुभयो। र यसको खास सूचना अनि संस्कृति विभागले मात्रै होइन, सूचना अनि संस्कृति विभागले एउटा आदेश जारी गरेको छ। अनि यो आदेश जारी गरेको कारणले गर्दाखेरि जहाँ गरेको छ, अनि यो हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन र विभिन्न तपाईँको चाहिँ विभागहरूलाई चाहिँ हामी एउटा निर्देशन पठाउँछौँ, हामी एउटा निर्देशन पठाउँछौँ। त्यसरी नै हामी नगरपालिकालाई, पञ्चायत समिति र के भन्छ, ग्राम पञ्चायतहरूलाई पनि हामी निर्देश पठाउनेछौँ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोबनी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोबनी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोबनी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ।
अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
4, 4, 4, 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ, ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Siliguri फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
Punjab State Dear 200 Monthly Lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। कोलकाता आरजीकर मेडिकल कलेज एवं अस्पतालमा भएको घटनामा जडित दोषीलाई कठोरताको साथमा प्रशासन अघि आउनुपर्ने भन्दै राज्यमा सत्तारूढ तृणमूल काङ्ग्रेस दबावमूलक कार्यक्रमको साथमा अघि आएको छ भने दोषीलाई मृत्युदण्डको सजाय दिनुपर्ने भन्दै राज्यव्यापी रूपमा धरना सुरु गरेको छ। आज यसै क्रममा बिजनबारीमा एक धरना प्रदर्शन गरिएको छ भने दोषीलाई फाँसी दिनुपर्ने माग गरेका छन्। कार्यक्रममा जिल्ला युवा महासचिव रमेश कडरिया लगायत जिल्लाका नेतृत्वहरू निर्मल सिंह, तीर्थराज लिम्बू, प्रमुख राई, तिलक छेत्री, दावा लेप्चा लगायतको प्रमुख रूपमा उपस्थिति रहेको थियो। कालेबुङ जिल्लामा हकी खेलको विकास गर्न हकी कालेबुङ नामक सङ्गठनको स्थापना गरिएको छ। हकी राष्ट्रिय खेल भएकाले यसलाई जीवित राख्दै विद्यार्थीहरूको प्रतिभा खोजी निकाल्न हकीको प्रशिक्षण भइरहेको नवगठित हकी कालेबुङका सभापति बन्टी शेर्पाले बताएका छन्। यसरी नै आउँदो डिसेम्बर महिनामा कोलकातामा हुने राज्य स्तरीय प्रतियोगितामा कालेबुङबाट पनि सहभागिता जनाउने राष्ट्रिय खेलाडी एजेज अहमद अनि महासचिव शेखर सिंह थापाले बताएका छन्।
यहाँ कालिम्पोंग में हॉकी बहुत नया चीज़ है। आप बेसिक फुटबॉल ही यहाँ पे होता है।
नहीं, आप इतना भी नया नहीं है कि नहीं?
सर, सब ऐसा है कि हम इसके बारे में तो नॉलेज नहीं था कि इतना डेवलपमेंट हो चुका है यहाँ पर एक पर्टिकुलर इंडिविजुअल के आने से। हम हॉकी कालिम्पोंग ये एक डिस्ट्रिक्ट रिप्रेजेंट कर रही है, ठीक है, उनका एकेडमी का प्रपोजल है, एकेडमी के हिसाब से, ठीक है, अपने को और उनसे ताल्लुकात है हमारा, ऐसे नहीं कि कोई ताल्लुकात नहीं है। वेरी गुड, हमारे हिंदुस्तान में जितने भी हॉकी प्लेयर हैं सबसे ताल्लुकात है हम लोग का। थोड़े से इसमें आपको ऐड कर देना चाहता हूँ कि ही हिमसेल्फ, शेखर साहब खुद एक नेशनल हॉकी प्लेयर है।
ई स्पोर्ट्स अर्गनाइजेसन अफ सिक्किमले आज गान्तोक पाल्जोर स्टेडियमको ब्याडमिन्टन हलमा ई स्पोर्ट्स इभेन्ट यानि कि मोबाइलमा खेलिने विभिन्न अनलाइन गेमको राष्ट्रिय स्तरको फाइनल खेल सुरुवात गरेको छ। आजबाट सुरु भएको दुई दिवसीय फाइनल खेलमा भारतको विभिन्न राज्यलाई प्रतिनिधित्व गर्दै आएका जम्मा 16वटा दलले सहभागिता जनाइरहेका छन्। उक्त 16वटा दलमध्ये विजेता दलले 3 लाख रुपियाँ नगदसहित एक बृहत विनिङ ट्रफी प्राप्त गर्ने कुराको जानकारी ई स्पोर्ट्स अर्गनाइजेसन अफ सिक्किमका को-फाउन्डर रोहन प्रधानले दिएका छन्।
यो इभेन्ट चाहिँ के हो भने this is a national final आज यहाँ हुँदैछ on 31st of August. अन्त what is this all about? It is an e-sports event. E-sports भनेको चाहिँ अल the digital platform, जति पनि एउटा कम्पिटेटिभ गेमिङ प्लेटफर्म्समा टिम्सहरू कम्पिटेटिभली एउटा प्राइज, एउटा गोलको लागि कम्पिट गरिरहेको हुन्छ, त्यसलाई ई स्पोर्ट्स इभेन्ट भनिन्छ। Fine, and e-sports is nothing that different than a traditional sports. हेर्नुहोस्, ई स्पोर्ट्सलाई सिम्पली भाषामा बुझ्नु पऱ्यो भने let's take example of cricket. क्रिकेटमा मान्छेहरूमा
आज घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको तर्फबाट हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डप्रति आभार व्यक्त गरिएको छ। गत 18 अगस्त 2024 को दिन दार्जिलिङ सहरदेखि 8 किलोमिटर तल अवस्थित बालुवाबासमा जनसाधारणको सुविधाको निम्ति हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्डको पहलमा निर्माण गरिएको गाडी हिँड्ने पुल अनि यसैको हाराहारीमा रहेको अर्को पुरानो झोलुङ्गे पुलमाथि स्काई वक बनाएर सराहनीय कार्य गरेको अर्गनाइजेसनको भनाइरहेको छ। उक्त कार्यको निम्ति अर्गनाइजेसनद्वारा अजय एडवर्डप्रति आभार व्यक्त गरिएको छ।
पनि 2022मा यसको मर्मती गरिएको थियो, बनाइएको थियो, तर यसलाई आकर्षक केन्द्र बनाउनुमा चाहिँ 700 जना श्रमदानहरूले गरेर 700 जनाको श्रमदान साथसाथै हाम्रा सभासद अजय एडवर्डज्यू जो उहाँ हुनुहुन्छ हाम्रो पार्टीका अध्यक्षज्यू, उहाँको अथक प्रयासमा जुन चाहिँ यो एउटा ब्रिजको ओपनिङ भयो, यो एकदमै सराहनीय कार्य।
साहित्यकार राजनीतिज्ञ दिव्य विक्रम नेम्बाङको स्मृतिमा स्थापित दिव्य विक्रम नेम्बाङ स्मृति पुरस्कार दार्जिलिङ निवासी कवि साहित्यकार राजा पुन्यानीलाई प्रदान गरिएको छ। हिजो 30 अगस्त 2024 शुक्रबार बिर्तामोड नेपालमा आयोजित नेपाल भारतका कवि साहित्यकारहरूको बृहत उपस्थितिमा उक्त समारोह आयोजित भएको छ। नेम्बाङ स्मृति प्रतिष्ठानका अध्यक्ष नन्दहाङ नेम्बाङको अध्यक्षता एवं प्रसिद्ध आख्यानकार कृष्ण बरालको प्रमुख आतिथ्यमा पुन्यानीलाई नगद रुपियाँ 30,000 सहित टोपी र सम्मानपत्रले पुरस्कृत गरिएको थियो। आरजीकर घटनाका दोषीहरूलाई सजायको माग गर्दै सिलगढी 1 नम्बर एरिया ब्लकको तृणमूल काङ्ग्रेस कमिटीले एक विरोध मार्च निकालेको थियो। सिलगढी मल्लागुडी मोडबाट सुरु भएको जुलुस महात्मा गान्धीको शालिग नजिक टुङ्गिएको छ। यस र्यालीमा तृणमूल काङ्ग्रेसका दार्जिलिङ जिल्ला स्तरीय अध्यक्ष पापिया घोष र अन्य तृणमूल कार्यकर्ता र समर्थकहरूको सहभागिता रहेको थियो।
কলকাতা আরজিকর হসপিটালে তো আমাদেরই এক বোন, তাকে নৃশংসভাবে হত্যা করা হয়েছে। তার বিরুদ্ধে আমাদের ন্যায় চাওয়ার আমাদের আন্দোলন চলছে এবং বিগত কিছুদিন ধরে প্রতিনিয়ত আমরা দেখে যাচ্ছি একটা দল তারা মানুষকে বিভ্রান্ত করছে, সোশ্যাল মিডিয়া বা বিভিন্নভাবে তাদের বিভ্রান্ত করছে, বিভিন্ন ভুল খবর মানুষের মধ্যে পৌঁছে দিচ্ছে, মানুষ বিভ্রান্ত হয়ে উঠছে রীতিমতো। এবং গত 27 এবং 28 তারিখ আমরা একটা বাংলার একটা অন্য চিত্র দেখলাম। বিশেষ করে 27 তারিখ নবান্ন অভিযানের নামে, ছাত্র আন্দোলনের নামে যে ন্যক্কারজনক ঘটনা তারা ঘটালেন, তার বিরুদ্ধেও আমাদের প্রতিবাদ। এবং আমাদের আরেকটা যেটা প্রতিবাদ, সেটা হচ্ছে আমাদের আন্দোলনের শুরু যেটা আমরা করতে চলেছি। আমাদের দলনেত্রী মমতা বন্দ্যোপাধ্যায় এবং অভিষেক বন্দ্যোপাধ্যায় একটা ঘোষণা করেছেন গত 28 তারিখে ছাত্র আন্দোলন, ছাত্র প্রতিষ্ঠা দিবসের মঞ্চ থেকে, যতদিন পর্যন্ত ধর্ষণের বিরুদ্ধে কঠোর শাস্তিমূলক আইন না আনা যায়, না প্রণয়ন করে কেন্দ্র সরকার, 3 থেকে 4 মাস সময় দেওয়া হয়েছে, তার মধ্যে যদি না আনে আমাদের আন্দোলন আরও বৃহত্তর জায়গায় আমরা পৌঁছানোর চেষ্টা করব। প্রয়োজনে আমরা আমাদের নেতৃত্বের সাথে দিল্লির রাজপথে গিয়ে আন্দোলনে আমরা ব্রতী হব।
लामो समयको बौद्धिक कसरतपछि अन्ततः नागरी मोटर ट्रान्सपोर्ट एसोसिएसनले पञ्जीकरण प्राप्त गर्यो। नागरी फार्म, धजे, मगरजोङ तथा मलटका वाहन चालक तथा मालिकवर्गको साझा सङ्गठन रहेको ट्रान्सपोर्ट एसोसिएसनमा 37 जना सदस्यहरू छन्। टाढा नजिकका यात्रीहरूलाई यात्री सेवा दिँदै आएको सङ्गठनले मान्यता पाएपछि आज बस बिसाउने परिसर नागरी फार्ममा विशेष कार्यक्रम आयोजना गरेर आधिकारिक पञ्जीकरण प्राप्तिबारे सार्वजनिक गरिएको थियो।
हाम्रो यो 2003 देखि रेजिस्ट्रेसन नभएको हाम्रो एसोसिएसन चाहिँ अब यो 2024 मा चाहिँ हाम्रो रेजिस्ट्रेसन भएर अहिले पञ्जीकृत भएको छ र सरकारबाट मान्यता प्राप्त भएको छ। यसको खुसीमा चाहिँ आजको दिन यो एउटा ऐतिहासिक, हाम्रो निम्ति चाहिँ एउटा ऐतिहासिक दिनै हो। त्यसले गर्दा हामी यो एउटा समयलाई चाहिँ, यो एउटा सुखद समयलाई चाहिँ हामी सेलिब्रेसन गरिरहेका छौँ। र भन्नुहोस्।
पञ्जीकरणको लागि चाहिँ तपाईँहरूले एउटा सङ्घर्षपूर्ण यात्रा।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।